शिक्षा विभाग प्रमुख ललित सर, त्यसै गरी विशेष अतिथि बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराईज्यू, त्यसै गरी विशिष्ट व्यक्तित्वज्यूहरू, शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। अब हामी कार्यक्रमको अन्तिममा छौँ, सबैजना एकछिन शान्त भएर सुनिदिनु होला। जोसेफ माध्यमिक विद्यालयले अवसर प्राप्त भएको छ र धेरै विद्यार्थी भाइ बहिनीहरू कलाकार बन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। आगामी दिनमा यस्ता धेरै अवसरहरू हामीले जीवनमा प्राप्त गर्न सक्छौँ र विद्यालयले दिएको गाइडलाइन यहाँले फलो गरेर अगाडि बढ्नुभयो भने यस्ता धेरै अवसरहरूबाट यहाँहरूले पाउन सक्नुहुनेछ र आफ्नो प्रतिभा देखाउने अवसर पनि यहाँले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। शिक्षक साथीहरू पनि त्यसमा इन्भल्भमेन्ट आउनुभएको छ। सँगसँगै गायक नै श्रेयांश तिमल्सिना जुन हाम्रो विद्यार्थी रहनुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा यहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यो सुटिङ अवधिभर धेरै लामो समयदेखि हामी छलफलमा थियौँ। छलफल पश्चात आज यो निष्कर्षमा पुगेको छ र सुटिङ पनि भयो र राम्रो आज हामीले छायाङ्कन पनि भएको हेर्न पाएका छौँ। र सम्पूर्ण टिम, म विशेष गरी रामबाबु सुवेदी, जो सिर्जना गरिराख्नु भएको छ, उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै, जोसेफ माध्यमिक विद्यालयको यो सभाहलमा आज उपस्थित भइदिएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा जोसेफ यहाँहरूको साथको साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।